जय मसीह मण्डली परिवार सबैजनालाई जय मसीह। जय मसीह सजिता दिदी। मेरो प्रार्थनाको विषय चाहिँ मेरो मामाको लागि, खाना पनि खानुहुन्न अनि ज्वरो आउँछ, 2 बजेदेखि उतादेखि ज्वरो आउँछ। ज्वरो आएको 1 महिना भइसक्यो अनि जाति नै हुँदैन। अनि उहाँको लागि प्रार्थनामा गरिदिनु होला। अनि यहाँनिर एकजना बोजू हुनुहुन्छ, उहाँको चाहिँ फोक्सो नै बिग्रेको छ भनेर डक्टरले भनेको छ अरे। अनि उहाँको लागि पनि चङ्गाई छुटकारा होस् भनेर, राम्रो होस् भनेर प्रार्थना गरिदिनुहोस् ल। उहाँ त्यो बोजूको नाम चाहिँ बर्तौला बोजू, अनि मेरो मामाको नाम चाहिँ लक्ष्मी प्रसाद पाण्डे।
भीमा छेत्री हाम्रो सिक्किमबाट हुनुहुन्छ। उहाँको मामा लक्ष्मी प्रसाद पाण्डेको खाना खान मन नलाग्ने, ज्वरोका त्यो सबै सिम्टमहरूलाई प्रभु, म यसै गरी त्यो ज्वरोबाट निको भएको घोषणा गर्छु। अनि बोजूको फोक्सोको समस्या, बर्तौला बोजूलाई प्रभु तपाईँले चङ्गाइदिनुहोस्। पवित्र आत्मा, तपाईँको हस्तक्षेप म माग्दछु, तपाईँको डिभाइन इन्टरभेन्सन म माग्दछु प्रभु। हालेलुया। पवित्र आत्मा, तपाईँ शक्तिशाली हुनुहुन्छ, तर तपाईँ सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ प्रभु। उहाँको सबै त्यो दुखाइहरूबाट तपाईँले चङ्गाइदिनुहोस्।
सुनेर त्यसैमा आशिषितै भएको छु, हमेसै हुन्छु है। अनि तपाईँहरूले गरिदिनु भएको, मेरो मण्डली पुरा परिवारले प्रार्थना गरिदिनु भएको थियो हिजो जुन लक्ष्मी प्रसाद पाण्डेको लागि। अनि उहाँले चाहिँ खाना नखाएको 1 महिना भएको थियो है, अनि सुकेर पुरा लुतो हुनुभएको थियो। अनि आज चाहिँ भोक लाग्यो, म खाना खाने भनेर भन्नुभएछ है। अनि आज चाहिँ खाना खानुभएछ। अनि टाउको पनि धेरै दुख्थेछ, अनि टाउको पनि त्यो धेरै कम भयो अरे हो। अनि अघि फोन गर्नुभएको थियो। अनि एउटा कुरा चाहिँ अचम्मै लाग्यो, मासु नखानु भएको चाहिँ 20 वर्ष भएको थियो है। अनि आज चाहिँ मासु पनि मागेर खानुभयो अरे, खसीको मासु मागेर खानुभयो अरे भनेर भन्नुहुँदै थियो। अनि प्रभुलाई धन्यवाद दिन्छु, अनि हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि आज पनि उहाँको लागि प्रार्थनामा याद गरिदिनु होला है सबैजनाले। अब तपाईँहरू नै मेरो परिवार हुनुहुन्छ। अब हुन्छ, धन्यवाद।